नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा होटलको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, बहराइनमा रहेको एउटा प्रतिष्ठित होटलबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, बहराइनको कुन होटलबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, कुन मेन पावरमा डिमान्ड छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन बहराइनको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ बहराइनमा वैदेशिक रोजगारको सुनौलो अवसर। त्योभन्दा तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ United Hotel Company WLL International Bahrain Agency Hotel। यो कम्पनीको नाम छ इन्टरनेसनल बहराइन एजेन्सी होटल र अप्रुभल मिति देखाइरहेछ 2025 साल 2 महिना 9 तारिक, हैन, 9 तारिकमा, फरवरीको 9 तारिकमा यो डिमान्ड अप्रुभल भएछ। यसको जुन लट नम्बर छ डिमान्डको, त्यो लट नम्बर रहेछ 3184 89, सरी 318479, 318479। सिटीमा देखाइरहेछ मनामा बहराइनबाट यो डिमान्ड आएछ। कामदारको पदमा लेखेछ 1 नम्बरमा सुपरभाइजरको लागि 2 जना पुरुष 2 जना महिलाको माग छ। सेलरी चाहिँ 250 बिडी हुन्छ। 250 बिडीको नेपाली करेन्सीमा 92,945 रुपियाँ हुन्छ। 2 नम्बरमा लेखेछ रिसेप्सनको लागि 1 जना पुरुष 1 जना महिला चाहियो। सेलरी 190 बिडी हुन्छ, नेपाली करेन्सीमा 70,638 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ डेमी चिफ पार्टीको लागि 1 जना पुरुष 1 जना महिला चाहियो। यसको सेलरी 225 बिडी हुन्छ, नेपाली करेन्सीमा 83,651 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ चिफ डी पार्टीको लागि 1 जना पुरुष 1 जना महिला, सेलरी 305 बिडी छ, नेपाली करेन्सीमा 1,13,394 रुपियाँ। यो डिमान्डको 305 बिडी यो डिमान्डको हाइएस्ट सेलरी रहेछ। यहाँ चाहिँ 5 नम्बरमा लेखेछ कुक चाहियो कमी 1 क्याटेगोरीको 1 जना पुरुष 1 जना महिला, सेलरी 180 बिडी, नेपाली करेन्सीमा 66,921 रुपियाँ। 6 नम्बरमा लेखेछ बरिस्टाको लागि 1 जना पुरुष 1 जना महिला, सेलरी 230 बिडी, नेपाली करेन्सीमा 85,510 रुपियाँ। र 7 नम्बरमा लेखेछ बार टेन्डरको लागि 1 जना पुरुष 1 जना महिला, सेलरी 190 बिडी, नेपाली करेन्सीमा 70,638 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 8 नम्बरमा लेखेछ स्टेवार्ड किचन हेल्परको लागि 1 जनाको माग छ, सेलरी 135 बिडी हुन्छ, नेपाली करेन्सीमा 50,190 रुपियाँ। र 9 नम्बरमा लेखेछ हाउस किपिङ एटेन्डेन्ट क्लिनर जेनरलको लागि 4 जना पुरुष 3 जना महिलाको माग छ, सेलरी 135 बिडी हुन्छ, नेपाली करेन्सीमा 50,190 रुपियाँ। त्यस्तै 10 नम्बरमा लेखेछ कमिस 3 क्याटेगोरीको 1 जना पुरुष 1 जना महिला चाहियो, सेलरी 135 बिडी हुन्छ, नेपाली करेन्सीमा 50,190 रुपियाँ। 11 नम्बरमा लेखेछ वेटर र वेट्रेसको लागि चार चारजना चाहियो, 4 जना पुरुष 4 जना महिला, सेलरी 160 बिडी, नेपाली करेन्सीमा 59,485 रुपियाँ। र 12 नम्बरमा लास्टमा लेखेछ कमिस 2 क्याटेगोरीको कुक जेनरल कुक चाहियो, फ्रेग्रेन्स फुड कुक चाहियो, 1 जना पुरुष 1 जना महिला, सेलरी 155 बिडी, नेपाली करेन्सीमा 57,626 रुपियाँ। यो चाहिँ सबै साथीहरू बेसिक सेलरी छ। प्रतिदिन 8 घन्टा ड्युटी छ। ओभर टाइम चाहिँ कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरूलाई यो काममध्ये कुनै काम थाहा छ भने तपाईहरू यो डिमान्डमा बहराइन जान चाहनुहुन्छ भने अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता मिति 2081 साल 11 महिना 5 गते 17 फरवरी 2025 को प्रधान कार्यालय सामाखोसी काठमाडौँमा हुनेछ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण एड्रेस र डिटेल्स चाहिँ कन्ट्याक्ट सबै यहाँ चाहिँ तल लेखेछ। Bright Star Human Resources Private Limited, Samakhosi 26, Kathmandu, Nepal। र सिभी पठाउनको लागि एउटा वाट्सएप नम्बर दिएछ +977 9851037287। र यसको जुन अफिसको नम्बर छ त्यो पनि यहाँ सो भइरहेछ। तपाईहरुलाई यो डिमान्डमा जान चाहनुहुन्छ भने यो Bright Star Human Resources main पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। साथीहरू, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.